हाहुको सरकारलाई देश जिम्मा लगाएर विदेश नभाग्ने एमाले अध्यक्ष ओलीको दृढता। आन्दोलनका क्रममा शंकास्पद रूपमा चलेको गोली र आगजनीको छानबिन गर्न माग। राप्रपाका युवा नेताहरूद्वारा काठमाडौँको माइतीघरमा सांकेतिक मौन प्रदर्शन, जेनजी विद्रोहलाई उपलब्धिविहीन बनाइएको जिकिर। जेनजी आन्दोलनका घाइतेहरूसँग शिक्षा मन्त्री पुनको भेट, उपचारबारे चासो व्यक्त। प्रधानमन्त्रीले घोषणा गरेको काम पूरा गर्न अन्तरिम सरकारको ध्यान केन्द्रित रहेको भनाई। फ्रान्सबाट सानो डुङ्गा मार्फत बेलायत जान खोज्ने क्रममा दुई आप्रवासीको मृत्यु, दर्जनौंको उद्धार, डुङ्गामा करिब 100 जना सवार। र एएफसी अन्डर 17 महिला एसियन कप छनौटमा खेल्ने नेपालको अन्तिम टोली घोषणा, 3 खेलाडी परिवर्तन। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकलाई फेरि संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउने बताउनु भएको छ। राष्ट्रिय युवा संघ नेपालले शनिबार भक्तपुरको गुन्डुमा आयोजना गरेको भेटघाट कार्यक्रममा अध्यक्ष ओलीले वर्तमान सरकार संवैधानिक जनताको अभिमतको बाटोबाट नभई तोडफोड आगजनीको माध्यमबाट बनेको उल्लेख गर्दै मुलुकलाई फेरि संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउने बताउनु भएको हो। अहिले सरकारले पासपोर्ट रोक्ने हल्ला सुनेको भन्दै ओलीले हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर विदेश भाग्ने कुरा सोच्न पनि नसकिने जिकिर गर्नुभयो। उहाँले जेनजी आन्दोलनका क्रममा शंकास्पद ढङ्गले गोली चलेको र तोडफोड आगजनीको घटना भएकाले सत्य तथ्य छानबिन हुनुपर्ने बताउनुभयो। उहाँले जेनजी पुस्ताले उठाएको सुशासन र भ्रष्टाचारको विषयलाई आफूले गम्भीरतापूर्वक लिएको बताउनुभयो। आफूमाथि लगाएका आरोपप्रति जवाबदेही हुने भन्दै उहाँले देशमा शान्ति र सामाजिक मर्यादा कायम हुनु आवश्यक रहेको धारणा राख्नुभयो।
होइन, यो तोडफोड आगजनीको माध्यमबाट बनेको। यो सरकारलाई म भन्न चाहन्छु, यो सरकारले मेरा अभिव्यक्तिहरू, मैले बोलेका कुराहरू प्रकाशन गरेर जनताका बीचमा ल्याओस्, अरूको पनि ल्याओस्, उहाँहरूका पनि ल्याओस्। मैले भनेका सम्पूर्ण कुराहरू यो सरकारले हिम्मतका साथ जनताका बीचमा पुर्याओस्, प्रकाशित गरोस् कुराहरू। कर्मचारीलाई दिएका निर्देशनहरू रेकर्डेड छन्, ती कुराहरू बाहिर ल्याओस्। प्रहरीलाई दिएका निर्देशन रेकर्डेड छन्, ती बाहिर ल्याओस्। भ्रष्टाचार गर्यो गर्यो भन्ने हल्ला गरेर हुँदैन। कहाँ भ्रष्टाचार गर्यो, केमा कमिसन खायो, केमा घुस खायो, केमा भ्रष्टाचार गर्यो, त्यस प्रकारका कुराहरू अफवाह चलाएर।
अध्यक्ष ओलीले देश बनाउने पार्टी एमाले नै भएकाले हरेस नखान नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। त्यस्तै उहाँले देश जोगाउन राष्ट्रिय एकता आवश्यक रहेकाले एकताबद्ध भएर अघि बढ्न आह्वान समेत गर्नुभयो। जेनजी आन्दोलनपछि नेपाली राजनीतिमा तरङ्ग पैदा भएको छ। जेनजी आन्दोलनपछि विभिन्न राजनैतिक पार्टीहरूमा पुनर्गठनको विषय जोडले उठेको छ। यसैबीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि सक्रियता देखाएकी छन्। जेनजी आन्दोलनपछि रक्षात्मक बनेका अध्यक्ष केपी ओलीलाई चुनौती दिँदै विद्या भण्डारीले एमालेको नेतृत्व सम्हाल्ने रणनीति अख्तियार गरेकी छन्। अमृत ढकालको रिपोर्ट।
जेनजी आन्दोलनको 2 सातापछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक सक्रियता देखाएकी छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा स्वयं पूर्व राष्ट्रपति भण्डारीको घर समेत आक्रमणमा परेको थियो। तर शुक्रबारदेखि उनले औपचारिक रूपमा सक्रियता बढाएकी छन्। शुक्रबार काठमाडौँमा उनले विभिन्न क्षेत्रका विज्ञ, नागरिक अगुवा र बुद्धिजीवीहरूसँग अन्तर्क्रिया गरेकी थिइन्, जसमा पछिल्लो राजनीतिक र सामाजिक घटनाक्रमको विषयमा छलफल गरिएको थियो। उक्त छलफलबाट उनले मुलुक यथास्थितिमा अघि बढ्न नसक्ने भन्दै दलहरूलाई सामूहिक रूपमा समाधान खोज्न अपिल गरेकी थिइन्।
पार्टीहरूको बीचमा पनि समन्वय र सहकार्य गर्नु आवश्यक छ भन्ने मलाई लागेको छ र पार्टीहरू र विभिन्न सबै आस्थाका दलहरूको बीचमा छलफल र समन्वय भएर नै हामीले यो समस्यालाई समाधान दिन सक्छौँ। र हामी जस्तो खालको बसाइमा छौँ, त्यो हुँदाखेरि हाम्रो बसाइ, हाम्रो यहाँको अस्थिरताले मित्र राष्ट्रहरूलाई पनि पिर पर्न सक्छ, समस्याहरू आउन सक्छ। त्यसले हामीले हाम्रो शान्ति स्थायित्वको लागि विशेष ध्यान दिनुपर्ने हुन्छ र राष्ट्रिय एकता कायम गर्दै हामीले चाहिँ राष्ट्रलाई अहिलेको युग सुहाउँदो निर्माणमा अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
विद्या भण्डारीले दलहरूलाई आत्मसमीक्षा गर्न र नयाँ पुस्ताको माग र भावना सम्बोधन गर्न आह्वान समेत गरेकी थिइन्। नयाँ पुस्ताले भ्रष्टाचार नियन्त्रण, सुशासन र सामाजिक उत्तरदायित्वको माग राखेको भन्दै उनले त्यसलाई सम्बोधन नगरे वर्तमान सङ्कट समाधान नहुने धारणा व्यक्त गरेकी थिइन्। त्यस्तै उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै बाहिर धेरै बोल्ने तर आफ्नै पार्टीभित्र काम गर्न असफल हुनेहरूका कारणले देश सङ्कटमा परेको समेत दावी गरेकी थिइन्। जेनजी आन्दोलनपछि एमाले अध्यक्ष केपी शर्मा ओली रक्षात्मक बनेका छन्। राज्य सत्तामा उनको प्रभाव कमजोर बन्दै गएको छ। पार्टीभित्र उनको राजीनामा माग गर्नेहरूको आवाज बलियो बन्दै गएको छ। आम मानिसका बीचमा पनि उनको राजनैतिक प्रभाव कमजोर भएको आकलन गरिएको छ। यही परिस्थितिमा विद्या भण्डारीले पार्टी पुनर्गठनको मुद्दा उठाउँदै नेतृत्वमा आफ्नो प्रभाव विस्तार गर्ने रणनीति अघि सारेकी छन्। केपी ओलीले विद्या भण्डारीको पार्टी सदस्यता खारेज गरेर राजनैतिक पुनरागमनमै रोक लगाउने प्रयास गरेको भए पनि उनले यसलाई उल्टाएर नेतृत्वमा स्थापित हुने रणनीति बनाएकी छन्। विद्या भण्डारी निकट समूहले अहिले अध्यक्ष ओलीले आत्मआलोचना गर्दै बदलिएको परिस्थितिमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई कार्यवाहक अध्यक्ष बनाएर पुनर्गठन प्रक्रिया सुरु गर्नुपर्ने माग अघि सारेको छ। यसो भएमा भण्डारीलाई पुनः सदस्यता प्राप्त गरेर राजनीतिमा सहजै फर्कने बाटो खुल्ने उनीहरूको बुझाइ छ। तर केपी शर्मा ओलीले भने भदौ 23 र 24 गते षड्यन्त्र गरेर आफूलाई फसाइएको भन्दै नेतृत्व हस्तान्तरण नगर्ने सन्देश दिएका छन्। केपी ओलीले अहिले पनि आफू नै लोकप्रिय भएको भन्दै आफ्नै नेतृत्वमा पार्टी चुनावमा जाने सन्देश पनि संस्थापन इतर समूहलाई पठाएका छन्। यद्यपि नेपाली सेनाको सुरक्षाबाट बाहिर निस्केपछि भक्तपुरको गुन्डुमा मात्रै सीमित भएका केपी ओलीलाई विदा गर्नुपर्ने मत पार्टीभित्र जबरजस्त बन्दै गएको छ। एकातिर केपी ओलीले नेतृत्व छोड्न नमान्ने र अर्कातिर विद्या भण्डारी नेतृत्वमा आई छोड्ने अडानले एमालेको शक्ति सन्तुलनलाई प्रभावित बनाउने देखिएको छ। आगामी फागुनमा हुने चुनावसम्म पनि एमाले भित्र विद्या कि केपी भन्ने विवाद समाधान भएन भने त्यसको असर चुनावमा देखिनेछ।
सरकारले जेनजी आन्दोलनका क्रममा शीर्ष नेताहरूको घरमा भेटिएको जलेको पैसाबारे अनुसन्धान अघि बढाएको छ। सम्पत्ति शुद्धिकरण विभागले छानबिनको प्रक्रिया सुरु गरिसकेको छ भने सरकारले पासपोर्ट रोक्का गरेर भए पनि अनुसन्धान गरी कारवाही गर्ने बताएको छ। यही क्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा देउवाको पासपोर्ट उनीहरू उपचाररत स्थानमै बनाएर प्रदान गरिएको खुलेको छ। यशोदा भण्डारीको रिपोर्ट।
सरकारले जेनजी आन्दोलनका क्रममा तत्कालीन सरकार पक्षबाट भएको दमन, लुटपाट र आगजनीबारे छानबिन अघि बढाएको छ। सरकारले शीर्ष नेताहरूको घरमा भेटिएको जलेको पैसाबारे पनि अनुसन्धान अघि बढाएको छ। सम्पत्ति शुद्धिकरण विभागले छानबिनको प्रक्रिया सुरु गरिसकेको छ। अनुसन्धानका क्रममा घटनामा संलग्न व्यक्तिको पासपोर्ट रोक्का गरेर भए पनि अनुसन्धान गर्ने बताएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले बिहिबार साँझ सिंहदरबारबाट बाहिरिने क्रममा केही शीर्ष नेताहरूको पासपोर्ट रोक्का मात्रै होइन, पक्राउ गर्नुपर्ने पनि हुन सक्छ बताएका छन्।
कानुनमा यो सबै कुरा छ, यहाँहरूले पनि हेर्नुहोला। अनुसन्धान गर्ने निकायले के के रोका गर्नुपर्छ हैन, त्यति मात्रै किनभने पक्राउ पनि गर्नुपर्ने होला, बयान पनि ल्याउनु पर्ने होला, जे हुन्छ त्यो अनुसन्धान गर्ने निकायले गर्ने कुरा। त्यही मुद्दा जेनजीले जे मुद्दा उठाउनु भएको थियो त्यही मुद्दा उठाएर हिँडेकै मान्छे त हो नि हामीहरू। भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा नै लडेको मान्छे हो भनिसकेपछि अब यो मुद्दा हामीले छोड्ने भन्ने त कुरै हुँदैन नि।
यही क्रममा पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र निवर्तमान परराष्ट्र मन्त्री समेत रहेकी देउवा पत्नी आर्जु राणा देउवाको पासपोर्ट उनीहरू उपचारत स्थानमै बनाएर प्रदान गरिएको खुलेको छ। देउवा दम्पतिको नयाँ पासपोर्ट असोज 3 गते नै बनाइएको र उपचारका लागि ब्याङ्कक जाने गरी थाइल्याण्डको भिसा समेत लगाइसकेको तथ्य सार्वजनिक भएको छ। नयाँ पासपोर्ट बनाउनका लागि राहदानी विभागका अधिकारीहरू देउवा दम्पतिको उपचार भइरहेको ठाउँमा पुगेको समेत बाहिरिएको छ।
जेनजी प्रदर्शनका क्रममा आन्दोलनकारीहरूले 24 भदौमा बुढानीलकण्ठ स्थित निवासमा आक्रमण गरेका थिए। उनीहरूले देउवा निवासमा तोडफोड र आगजनी मात्र गरेका थिएनन्, देउवा दम्पतिमाथि आक्रमण समेत गरेका थिए। आक्रमणबाट दुवैको गर्दनमा गम्भीर चोट लागेको छ। आक्रमणका क्रममा 80 वर्ष पार गरिसकेका सभापति देउवा र हिप ट्रान्सप्लान्ट गरेकी तत्कालीन परराष्ट्र मन्त्री राणालाई लछार पछार र धारिलो हतियार समेतले प्रहार गरिएको थियो। सभापति देउवा भन्दा पनि राणा बढी घाइते भएकी छन्। हिप ट्रान्सप्लान्टका कारण आक्रमण अघि सामान्य अवस्थामा समेत उक्लिन ओर्लिन दोस्रो व्यक्तिको सहयोग लिनुपर्ने अवस्थामा आरजू राणा थिइन्। पछिल्लो समय उनी नियमित स्वास्थ्य उपचारका लागि भारत, जापान लगायतका मुलुक जाने गरेकी थिइन्। 24 भदौको आक्रमणबाट घाइते र थप सुरक्षा चिन्ता थपिएपछि देउबा दम्पति थप उपचारका लागि थाइल्याण्ड जाने योजना अनुसार नयाँ पासपोर्ट बनाइएको थियो। यसअघि प्रयोग हुँदै आएको राहदानी 24 भदौको आगजनीमा परेर जलेको थियो। सुरक्षा अवस्था र स्वास्थ्यका कारण देउबा दम्पति नयाँ राहदानी बनाउनका लागि आफै त्रिपुरेश्वर स्थित राहदानी विभाग जान सक्ने स्थिति थिएन। त्यही कारण राहदानी प्रिन्ट गर्न आवश्यक पर्ने सम्पूर्ण सामग्री बोकेर राहदानी विभाग अधिकारीहरू देउबा दम्पति भएकै स्थानमा पुगेको खुलेको छ। स्रोतका अनुसार विभागका अधिकारीहरू राहदानी वितरणका बेला प्रयोग गरिने त्यही मोबाइल किट बोकेर देउबा दम्पति रहेको स्थानमा पुगेका थिए। त्यसो त मानवीय र कानुनी दृष्टि दुवैले उनीहरू कूटनीतिक राहदानीका लागि योग्य छन्। राहदानी नियमावली 2077 को दफा 12 मा भने कूटनीतिक राहदानी प्राप्त गर्न सक्ने पूर्व सरकारी अधिकारीहरूबारे उल्लेख छ। दफा 12 अनुसार पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्री परिषदका पूर्व अध्यक्ष, पूर्व प्रधान न्यायाधीश, संविधान सभा अध्यक्ष, व्यवस्थापिका संसदका पूर्व सभामुख र पूर्व परराष्ट्र मन्त्रीले कूटनीतिक राहदानी प्राप्त गर्न सक्छन्। स्रोतका अनुसार देउबा दम्पति सरकारी सुरक्षामै उपचारत रहेकाले पनि कानून बमोजिम कूटनीतिक राहदानी उपलब्ध गराइएको थियो।
नेकपा माओवादी केन्द्रका नेता लेखनाथ दाहालले अहिले राष्ट्रियता, भौगोलिक अखण्डता र सार्वभौम सत्ता सङ्कटमा रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले यस्तो बेलामा विवेकपूर्ण निर्णय लिनुपर्ने धारणा राख्नुभयो। नेता दाहालले माओवादी अध्यक्ष पुष्पकमल दाहालले सुशासन, समृद्धि र सामाजिक न्यायको मुद्दासहित 18 महिना सरकार सञ्चालन गरेको दावी गर्नुभयो। तर केपी शर्मा ओली नेतृत्वको सरकारका कारण जनतामा निराशा बढेको उहाँले तर्क गर्नुभयो। नेता दाहालले जायज माग लिएर सडकमा उत्रिएका युवा पुस्तामाथि तत्कालीन सरकारले बर्बर दमन गरेको, पाशविक हत्या गरेको र पहिलो दिनमै 21 जनाले ज्यान गुमाउनु परेको उहाँले स्मरण गर्नुभयो। जेनजी पुस्ताले कुनै पनि अपराध कर्म गर्न नसक्ने भन्दै उहाँले आन्दोलनका क्रममा धमिलो पानीमा माछा मार्ने काम भएको बताउनुभयो। नेता दाहालले असहमतिका बावजुद पनि सुशीला कार्की नेतृत्वको वर्तमान सरकारमाथि माओवादीको समर्थन रहेको धारणा राख्नुभयो।
होइन, एजले दिने होइन। यो आइडियोलोजी र बायोलोजी फरक कुरा हुन्। आइडियोलोजी जोसँग छ त्यसले लिडरसिप दिन्छ। बायोलोजिकली कोही तिग्रे होला, स्वस्थ होला, हेल्दी होला, तर आइडियोलोजी भएन लिडरसिप दिन सक्दैन। त्यस कारण युवा अथवा वृद्ध भन्ने कुरा चाहिँ आइडियोलोजीसँग, विचारसँग सम्बन्धित हुन्छ। र विचारको हिसाबले सबभन्दा बढी कमल प्रचण्ड विचार हो, अभियान हो, आन्दोलन हो, नेतृत्व हो, गणतन्त्र पिता हो। अहिलेसम्म यो मुलुकलाई ल्याउने सचेत पहल प्रचण्ड कमल प्रचण्डकै छ र आगामी दिनमा पनि उहाँले जिम्मेवार भएर थप भूमिका निर्वाह गर्ने माओवादीको भूमिका मैले अघि नै भने संविधानको रक्षा, परिमार्जित संविधानको रक्षा, फेरि परिमार्जन आवश्यक महसुस गरेको छ। जेनजी पुस्ताले माग पनि गरेको छ। जेनजी पुस्ताको म्यान्डेट अनुसार पार्टी निर्माण गर्ने, जेनजी पुस्ताको म्यान्डेट अनुसार सरकार सञ्चालन गर्ने, संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन, समृद्धि र समाजवादप्रति प्रतिबद्ध गरेको छ माओवादी पार्टीले आफ्नो नेतृत्व गर्छ।
वर्तमान सरकारसँग तोकिएको समयभित्रै निर्वाचन हुनुपर्छ भन्ने माओवादीको माग रहेको पनि उहाँले बताउनुभयो। उहाँले संसदभन्दा बाहिरका विज्ञहरूको मन्त्री परिषद, प्रत्यक्ष कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली माओवादीको माग रहेको दावी गर्नुभयो। राप्रपाका युवा नेताहरूले काठमाडौँको माइती घरमा सांकेतिक मौन प्रदर्शन गरेका छन्। जेनजी विद्रोहलाई उपलब्धिविहीन बनाइएको भन्दै उनीहरूले शनिबार माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले क्रान्तिको भावना विपरीत नजान र शहीदको बलिदानीलाई नजरअन्दाज नगर्न माग गरेका छन्। आन्दोलनका क्रममा भएको दमन गर्नेहरूलाई तत्काल कानुनी दायरामा ल्याउन ढिलाइ भएको भन्दै उनीहरूले चिन्ता व्यक्त गरेका छन्। राप्रपा केन्द्रीय सदस्य खुसबु ओलीले क्रान्तिको भावना विपरीत अन्तरिम सरकार अघि बढ्न खोजेकाले ध्यानाकर्षण गराउन सांकेतिक मौन प्रदर्शन गरिएको जानकारी दिनुभयो।
जोरदार माग गर्दछौँ। सङ्घर्षका दौरान नवयुवा पुस्तामाथि निर्मम दमन गर्नेहरूलाई तत्काल कानुनी कठघरामा उभ्याउन गरिएको ढिलाइप्रति हामी चिन्तित छौँ। विद्रोहको क्रममा कतिपय राजनीतिक दलका नेताका घरमा स्रोत नखुलेका अकुत धन दौलत र पैसाको थुप्रो भेटिँदा पनि क्रान्तिको जगमा बनेको नयाँ सरकार ती सार्वजनिक भएका प्रमाणका आधारमा नेताहरूलाई नियन्त्रणमा लिएर कानुनी छानबिन गर्न अग्रसर नहुनु शङ्कास्पद र रहस्यमय छ। यसर्थ हामी आम जनसमुदायलाई क्रान्तिको भावना विपरीत जान खोज्ने आजको अन्तरिम सरकारलाई निरन्तर खबरदारी गर्न एवं शहीदका सपनालाई पूरा गर्ने आवश्यक परे अर्को विद्रोहको निम्ति तयार रहन हार्दिक अपील गर्दछौँ।
प्रदर्शनमा सहभागीहरूले महँगो र विखण्डनकारी प्रदेश खारेजी कहिले, देशलाई दुर्घटनाबाट जोगाउन नवीन समझदारी गर, 75 जनाको बलिदान फेरि यही संविधान लगायतका नारा अंकित प्लेकार्ड प्रदर्शन गरेका थिए। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि जेनजी आन्दोलनका घाइतेहरूसँग शिक्षा मन्त्री पुनको भेट, उपचारबारे चासो व्यक्त, प्रधानमन्त्रीले घोषणा गरेको काम पूरा गर्न अन्तरिम सरकारको ध्यान केन्द्रित रहेको भनाई। फ्रान्सबाट सानो डुङ्गा मार्फत बेलायत जान खोज्ने क्रममा दुई आप्रवासीको मृत्यु, दर्जनौंको उद्धार, डुङ्गामा करिब 100 जना सवार। र एएफसी अन्डर 17 महिला एसियन कप छनौटमा खेल्ने नेपालको अन्तिम टोली घोषणा, 3 खेलाडी परिवर्तन। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। जेनजी आन्दोलनका क्रममा देशभरका कारागारबाट फरार भएका 14,000 भन्दा बढी कैदीमध्ये आधा मात्र फर्किएका छन्। बाँकी 6,800 भन्दा बढी अझै बेपत्ता छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले दशैंलाई लक्ष्य गर्दै असोज 20 भित्र स्वेच्छाले फर्किन कैदीलाई अतिरिक्त कारबाही नगर्ने घोषणा गरेका छन्। तर नफर्किनेले कारागार ऐन 2079 अनुसार कडा सजाय भोग्नुपर्नेछ। कैदी फर्काउन कार्यदल गठन सहित विद्यालयदेखि सीमा नाकासम्म निगरानी बढाइएको छ। यसबीच सुरक्षाकर्मीको गोली लागेर 10 कैदीको मृत्यु भइसकेको छ। एकराज बास्तोलाको रिपोर्ट।
जेनजी आन्दोलनका क्रममा भदौ 24 पछि देशभरका 27वटा कारागारमा क्षति पुग्यो। आन्दोलनको क्रममा 14,549 जना कैदीबन्दी फरार भए। हालसम्म फर्किएका 7,735 जना कैदीबन्दी फर्किएका छन् भने अझै 6,813 जना बेपत्ता छन्। अहिले गृह मन्त्रालयले दशैं पर्वलाई लक्षित गर्दै असोज 20 सम्म स्वेच्छाले फर्किनेलाई थप कानूनी कारवाही नगर्ने निर्णय गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको नेतृत्वमा बनेको यो नीतिले आफूलाई दोषी मान्नेले नै सजाय कम पाउँछ भन्ने कानूनी सिद्धान्तलाई व्यवहारमा उतार्ने प्रयास गरे जस्तो देखिन्छ। कारागार व्यवस्थापन विभागले भने स्पष्ट सन्देश दिएको छ, असोज 20 भित्र फर्किनेले कारवाहीबाट छुट पाउनेछन्, तर नफर्किनेले कारागार ऐन 2079 र अन्य प्रचलित कानून अनुसार कडा सजाय भोग्नुपर्नेछ। सरकारको यो उदारता कतै दुरुपयोग त हुँदैन भन्ने डर प्रष्ट छ। फरार कैदीबन्दीलाई फर्काउन मन्त्रालयले कार्यदल गठन गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा बनेको टोलीले जिल्ला स्तरमै खोज तलास गर्नेछन्। विद्यालय, क्याम्पस, टोल, क्लबदेखि सार्वजनिक यातायात, सीमा नाका र मनोरञ्जन स्थलसम्म नामावली पठाएर निगरानी बढाइने भनिएको छ। तर यदि ठूलो संख्यामा फरार भएकालाई पक्राउ गर्न सकिन्छ त भन्ने शंका पनि उत्तिकै छ। 14,000 भन्दा बढी कैदी एकैपटक फरार हुनु सामान्य घटना होइन। भदौ 24 पछि देखिएको अव्यवस्था सरकारले विगतमा कारागार सुधारलाई प्राथमिकता नदिएको प्रमाण हो। हालसम्म 7,735 जना कैदीबन्दीलाई फर्काइएको छन् भने अझै 6,813 जना बेपत्ता छन्। यो संख्या सानो होइन। मुलुकको कानूनी व्यवस्थामा यो ठूलो धक्का हो। बाँकी कैदीबन्दी नफर्के देशकै कानूनी शासनमा प्रश्न उठ्नेछ। अहिले फर्किएका भन्दा नफर्किएका कैदीको संख्या बढ्दै गएको अवस्थामा राज्यको चुनौती थपिएको छ। फरार कैदीबन्दीलाई लुकाउने वा भगाउनेलाई पनि कानून बमोजिम कारवाही गर्ने भनिएको छ। यसले सन्देश दिएको छ, चोरलाई मात्र होइन चोरको साथ दिनेलाई पनि सजाय हुन्छ। तर व्यवहारिक कार्यान्वयनमा सरकारले कति कडाई गर्ने हो त्यो अझै अनिश्चित छ। नेपालमा कानून कडा भए पनि कार्यान्वयन कमजोर हुने पुरानै धारा फेरि नदोहोरिन्छ भन्ने ग्यारेन्टी छैन।
यसबीच गृह मन्त्रालय, कारागार व्यवस्थापन विभाग, सुरक्षा निकाय र अध्यागमन विभाग सबै एकैसाथ लागि परेको दावी गरिएको छ। तर यिनै संस्थाले विगतमा समयमै तयारी नगरेकै कारण यस्तो दुर्घटना भएको हो। आगो लागेपछि इनार खन्ने शैली अहिले पनि देखिएको छ। आन्दोलनको क्रममा रामेछाप, धादिङ र नौबस्ता बाल सुधार गृहमा गोली लागेर 10 कैदीको मृत्यु भएको थियो। असोज 20 को समयसीमा नजिकिँदै गर्दा सरकारसँग दुई बाटो छन्, फर्किनेलाई कानून सम्मत मेलोमेसो दिने वा नफर्किनेलाई कठोर सजाय गर्ने। तर यसैबीच सरकारको मुख्य जिम्मेवारी भनेको कारागार प्रणाली नै पुनर्निर्माण गर्नु हो। बलिया पर्खाल मात्र होइन, व्यवस्थापनमा पारदर्शिता, सुरक्षा संयन्त्रमा आधुनिकता र कैदीलाई मानवाधिकार अनुरूप जीवनयापन दिने सुविधा अनिवार्य हुनुपर्छ, नत्र ढुङ्गा कुहिँदा पाटी भत्किन्छ जस्तै हुनेछ। अन्तत गृह मन्त्रालयले दशैंको बहानामा दिएको स्वैच्छिक आत्मसमर्पणको सुविधा सरकारको अवसर परीक्षण हो। कैदीले यसलाई मौका मानेर फर्किए भने मुलुकको न्याय प्रणालीले फेरि विश्वास जित्नेछ, तर नफर्किए राज्य कमजोर देखिनेछ। राखेर पालेको बाख्रा अरूको बारीमा चर्यो भने दोष मालिकको हुन्छ भने चाहिँ हुनेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गते भएको राज्यको दमन, हत्या, आगजनी र लुटपाटबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगले काम सुरु गरेको छ। बिहिबार बसेको आयोगको पहिलो बैठकले आन्दोलनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न ठाउँमा भएको भौतिक तथा मानवीय क्षतिको विवरण र तथ्य प्रमाण माग गरेको छ। साथै आयोगले यो घटनाको छानबिनका लागि सरकारसँग थप जनशक्ति माग गरेको छ। यशोदा भण्डारीको रिपोर्ट।
जेनजी आन्दोलनका क्रममा भदौ 23 गते भएको राज्य पक्षको दमन र 24 गते भएको आगजनी र लुटपाटबारे छानबिन गर्न बनेको उच्चस्तरीय जाँचबुझ आयोगले काम थालेको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीको अध्यक्षतामा बसेको बिहिबारको पहिलो बैठकले दुईवटा निर्णयहरू गरेको छ। पहिलो निर्णयमा गृह मन्त्रालयले उपलब्ध गराएको आयोगको कार्यालय जलवायु तथा विज्ञान विभागको भवन बबरमहलमा कार्यालय स्थापना गरी काम सुरु गरिएको भन्ने रहेको छ। दोस्रो निर्णयमा आन्दोलनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा भएको भौतिक तथा मानवीय क्षतिको विवरण र तथ्य प्रमाण माग गर्ने रहेको छ। आयोगले सर्वोच्च अदालत, गृह मन्त्रालय, मुख्यमन्त्रीका कार्यालय लगायतका सम्बन्धित निकायबाट घटनाहरूको विवरण माग गर्ने निर्णय गरेको छ।
आन्दोलनको क्रममा जुन जनधनको क्षति भयो र केही ज्यादतीहरू पनि भएका छन् भन्ने छ, घुसपैठ भयो, ज्यादती भयो र यसको चाहिँ उच्चस्तरीय न्यायिक छानबिन समिति अथवा जाँचबुझ आयोग, कुनै न्यायिक जाँचबुझ आयोग गठन गरेर त्यो मार्फत यसको जाँचबुझ गर्ने र त्यसको प्रतिवेदनको आधारमा अगाडिको कामहरू गर्ने भन्ने एउटा सैद्धान्तिक निर्णय भएको छ आज। र जसले चाहिँ शहादत प्राप्त गर्नुभयो उहाँहरूको स्मरणमा जेनजी जागरण स्मारक पार्क स्थापना गर्ने।
त्यस्तै आयोगले आन्दोलनमा तत्कालीन सरकारले गरेको अस्वाभाविक बल प्रयोग र क्षतिबारे जाँचबुझ गर्न सरकारसँग थप जनशक्ति माग गरेको छ। आयोगले शुक्रबार गृहमन्त्री ओमप्रकाश अर्याल र सचिव रामेश्वर दंगालसँग छलफल गरी थप जनशक्ति आवश्यक भएकाले तत्काल पठाइदिन भनेको छ। अनुसन्धानका दौरान फरेन्सिक विज्ञ, साइबर विज्ञ, सरकारी वकिल र प्रहरीका अनुसन्धान अधिकृतहरू थप आवश्यक पर्ने भएकाले तत्काल पठाइदिन सरकारलाई भनिएको आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले बताएका छन्। यता गृह मन्त्रालयबाट पनि आयोगबाट माग भए अनुसारका जनशक्ति व्यवस्थापन गर्न तयार रहेको बताएको छ। यस्तै आयोगले आफ्नो कार्यालय पनि सिंहदरबार भित्रै राख्नुपर्ने भनेको छ। अहिले आयोगको कार्यालय बबरमहलको जलवायु तथा विज्ञान विभागको भवनमा रहेकोमा त्यस ठाउँमा स्थान साँगुरो र जाँचबुझको कामका लागि असहज भएकाले सिंहदरबार भित्रै सुरक्षित स्थान उपलब्ध गराइदिन पनि आयोगले भनेको छ। आन्दोलनमा तत्कालीन सरकारबाट भएको दमन र सुरक्षा चुकलाई आयोगले विशेष छानबिन गर्ने भएको छ। आन्दोलनमा राज्य पक्षबाट भएको अत्याधिक बल प्रयोगका कारण निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई छानबिनको दायरामा ल्याउने आयोगको तयारी छ। सुरुमा फिल्डमा खटिएका प्रहरी, त्यसपछि आदेश दिने अनि सरकारमा रहेकाहरूलाई क्रमशः बयानमा बोलाउने आयोगको तयारी छ। पासपोर्ट रोक्का गरेर भए पनि सबैमाथि अनुसन्धान गर्ने आयोगका अध्यक्ष कार्कीको भनाइ छ। आन्दोलनको क्रममा अहिलेसम्म 75 जनाले ज्यान गुमाइसकेका छन् भने 2 खर्ब भन्दा धेरै क्षति भएको सरकारको आकलन छ।
जेनजी आन्दोलनका नाममा राज्यबाट मात्र होइन, आन्दोलनरत पक्षबाट समेत घुसपैठ भएको हुन सक्ने बारे पनि आयोगले छानबिन गर्नेछ। आयोगलाई काम सुरु गरेको मितिले 3 महिनाभित्र राय सहितको प्रतिवेदन बुझाउनु पर्ने म्यान्डेट रहेको छ। आयोगलाई अनुसन्धान मात्र होइन, दोषीलाई कारवाहीको लागि सिफारिस गर्ने अधिकार समेत छ। प्रतिवेदन तयार हुने बित्तिकै कार्यान्वयनमा लैजाने सरकारको तयारी छ। असोज 5 गते बसेको मन्त्री परिषदको बैठकले पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय आयोग गठन गर्ने निर्णय गरेको थियो। आयोगमा पूर्व न्यायाधीश कार्की अध्यक्ष र नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक विज्ञान राज शर्मा र कानूनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य छन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विभिन्न अस्पतालमा पुगेर जेनजी आन्दोलनका घाइतेको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। शनिबार शिक्षण अस्पताल र ट्रमा सेन्टर पुगेर मन्त्री पुनले घाइतेहरूको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिनुभएको हो। घाइतेहरूको स्वास्थ्य अवस्थाबारे चिकित्सकसँग जानकारी लिँदै मन्त्री पुनले उपचारमा कुनै कमी हुन नदिन आग्रह गर्नुभएको थियो। त्यस क्रममा घाइतेहरूले आफूहरूले उठाएका माग मुद्दालाई पूरा गर्नका लागि सरकारलाई सुझाव दिएको मन्त्री पुनले बताउनुभयो। उहाँले घाइतेहरूलाई आफ्नो शरीरको चिन्ता भन्दा पनि देशको चिन्ता देखिएको जिकिर गर्नुभयो। ट्रमा सेन्टरमा एकजनाको आइसियुमा उपचार भइरहेको र अन्य घाइतेको अवस्था सुधार हुँदै गएको पाइएको उहाँले बताउनुभयो। मन्त्री पुनले प्रधानमन्त्रीले घोषणा गरेको कामलाई पूरा गर्न अन्तरिम सरकारको ध्यान केन्द्रित रहेको उल्लेख गर्नुभयो।
उनीहरूको माग मुद्दा भनेको नै जेनजी आन्दोलनहरूको माग मुद्दा हो। हामी यसको लागि लडेका हौँ, हाम्रो यसको लागि रगत बगाएका हौँ, हाम्रो माग पुरा हुनुपर्छ भन्ने किसिमको छ है। उनीहरूको चाहिँ जुन स्वास्थ्यको कुराहरू छ, स्वास्थ्यको उपचार चाहिँ राम्रो भएको छ, ठिकै छ होइन। उहाँहरूलाई चाहिँ आफ्नो शरीरको भन्दाखेरि पनि, आफ्नो शरीरको चिन्ता भन्दाखेरि पनि उहाँहरूले हाम्रो माग पुरा हुन्छ कि हुन्न होइन, भविष्यमा के हुन्छ भन्ने कुराहरू र उहाँहरू कसरी चाहिँ दुर्घटनामा पर्नुभयो, त्यो घटनामा पर्नुभयो भन्ने कुराहरू बुझ्यो। अब एकजना बाहेक यहाँ ट्रमामा भएको एकजना बाहेक एकजना चाहिँ उसमा रहेछ, के अरे आइसियुमा रहेछन्, त्यसलाई भेटेन, अरू सबैलाई भेटेर कुराकानी भयो।
भनेको एकजना चाहिँ अलिक खतरामुक्त हुनुहुन्न, बाँकी चाहिँ सबै कसरी अगाडि बढ्छ?
खतरामुक्त छैन। अन्तरिम सरकारले अहिले जे घोषणा गरेको छ प्रधानमन्त्रीले, त्यही अनुसारको काम हुन्छ।
जेनजी आन्दोलनका क्रममा 2000 भन्दा बढी घाइते भएका थिए। अझै पनि 50 भन्दा बढी घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। नेपालीको महान पर्व बडा दशैं सुरु भएसँगै काठमाडौँ उपत्यकाबाट गाउँ फर्किने यात्रुको चाप दिन प्रतिदिन बढ्दो छ। घट्टा स्थापनादेखि हालसम्म करिब 2,70,000 भन्दा बढी यात्रु उपत्यका छाडिसकेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। यात्रुहरूको सहज आवागमन र दुर्घटना रहित यात्रा सुनिश्चित गर्न ट्राफिक प्रहरीले उपत्यकाका 14 स्थानमा सहायता कक्ष स्थापना गरेको छ। यता मौसम विभागले आगामी 3 दिन पहाडी क्षेत्रमा मध्यम वर्षा र सुक्खा पहिरोको जोखिम समेत रहेको जनाएको छ। यसैबीचमा टिकट नपाएर यात्रुहरू तत्काल गाडी खोज्दै हैरान छन् भने केही पहिरोका कारण बाटोमै अलपत्र परेका छन्। गोरख रावतको रिपोर्ट।
नेपालीको महान पर्व बडा दशैं सुरु भएसँगै काठमाडौँ उपत्यकाबाट गाउँ फर्किने यात्रुको लर्को दिन प्रतिदिन बढ्दो छ। सरकारी निजी शैक्षिक संस्था सबैमा दशैंको बिदा सुरु भएसँगै उपत्यकाबाट हजारौं यात्रु घर फर्किन थालेका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार शुक्रबार बिहान 6 बजेदेखि शनिबार बिहान 6 बजेसम्मको 24 घण्टाको अवधिमा मात्र 72,239 यात्रु उपत्यकाबाट बाहिरिएका छन्। सोही अवधिमा 38,175 यात्रु उपत्यका भित्रिएका छन्। घटस्थापनादेखि हालसम्म कुल 2,67,441 यात्रु काठमाडौँ छाडिसकेका छन् भने 1,56,786 यात्रु उपत्यका प्रवेश गरेका छन्। दशैं नेपालीहरूको महत्त्वपूर्ण सांस्कृतिक चाड भएकाले धेरै नेपालीहरू राजधानीबाट आफ्ना घर फर्किने गर्छन्। काठमाडौँलाई कर्मथलो वा अध्ययन स्थल बनाएका नागरिकहरू दशैं मनाउन पहाड तराई वा गाउँ फर्किने क्रम तीव्र छ। कलङ्की, कोटेश्वर, गौशाला, जडीबुटी लगायतका मुख्य नाकाहरूमा गाडीको पर्खाइमा रहेका यात्रुको भिडले राजधानीका सडकहरू भिडभाड देखिन्छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार आगामी केही दिन यो संख्यामा अझ तीव्र वृद्धि हुने अनुमान गरिएको छ। यात्रुहरूको सहजता, आवत जावतमा सहायता र सडक दुर्घटना न्यूनीकरणका लागि उपत्यका ट्राफिक प्रहरीले उपत्यकाभित्र 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। नयाँ बसपार्क, नागढुङ्गा, कलङ्की, स्वयम्भू, हलचोक, माछापोखरी, चाबिल, तिलगङ्गा, कोटेश्वर, जगाती, सातदोबाटो, बल्खु, दक्षिणकाली, सुन्दरा र सागामा यात्रु सहायता कक्ष स्थापना गरेको छ। यात्रुको सहज आवजावत, सवारी चाप व्यवस्थापन तथा चाडपर्वलाई दुर्घटना रहित बनाउने उद्देश्यले यातायात व्यवसायीको समन्वयमा यात्रु सहायता कक्षको स्थापना गरेको ट्राफिक प्रहरी कार्यालयको भनाइ छ। यस वर्षको दशैंमा अग्रिम टिकटको व्यवस्था नभएको यात्रुहरूको मुख्य गुनासो बनेको छ। विगतमा अग्रिम टिकट लिएर सहज रूपमा घर जान सक्ने व्यवस्था रहँदै आएकोमा यसपटक तत्काल गाडी खोज्नुपर्ने बाध्यता परेको छ। कतिपय यात्रुहरू रिजर्भ गाडीमा यात्रा गर्न बाध्य छन् भने केही पहिरोका कारण बाटोमै अलपत्र परेका छन्।
मुख्य समस्या चाहिँ मैले यसो बुझेअनुसार चाहिँ अहिले चाहिँ अब मैले अब अस्ति झन्डै 10-12 दिनदेखि नै अब टिकटको लागि बुझेको, टिकटै पाइरहेको छैन होइन। अनि त्यहीमाथि प्लस अब टिकटै नपाइसकेपछि अब के गरी जाने, कसरी जाने, अब जसैमा त जसरी नै घरमै पुग्नु पऱ्यो। अब बुवा आमाको लागि, बुढाबुढी बुवा आमाको लागि भए पनि होइन। अनि अब बाटोहरूको पनि समस्या छ। अब घरसम्म अब बजेटहरू नछुट्याएको हो कि के हो कि, अब अहिलेसम्म अब बाटोहरू सबै भाताभुङ्ग छ घरसम्म। पहिला त जान्थ्यो, पोहोरसम्म त जान्थ्यो, यसपालि झन् बाटोहरू सब खत्तम छ।
यस वर्षको दशैं यात्रा मौसमको प्रभावबाट पनि अछुतो छैन। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर मनसुनको प्रभाव कमजोर भए पनि स्थानीय वायु सक्रिय रहेकाले कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आगामी 3 दिनमा मध्यम वर्षाको सम्भावना देखिएको छ। शनिबार रातिको पूर्वानुमान अनुसार कोशी प्रदेश लगायतका पहाडी क्षेत्रहरूमा आंशिक बदली रही केही स्थानमा मध्यम वर्षा हुन सक्ने जनाइएको छ। जमिन चिसो भइसकेकाले सुक्खा पहिरोको जोखिम पनि उत्तिकै रहेको मौसम पूर्वानुमान महाशाखाको भनाइ छ।
अहिले चाहिँ नेपालमा मनसुनी वायुको क्रम नै रहेको छ र मनसुनी वायुको चाहिँ केही प्रभाव कमजोर रहेको अवस्था छ। त्यो सँगसँगै चाहिँ अहिले स्थानीय वायुको पनि आंशिक प्रभाव रहेको अवस्था छ। त्यसो हुनाले चाहिँ देशको पहाडी भूभाग विशेष गरी अब कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको केही स्थानहरू र बाँकी पहाडी भूभागको पनि थोरै स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने बाँकी तराई भूभागको एक दुई स्थानमा पनि कतै कतै चाहिँ वर्षाको सम्भावना चाहिँ रहेको छ। आगामी 3 दिनको मौसम पूर्वानुमान गर्दाखेरि देशको पूर्वी भूभाग र पहाडी भूभागमा चाहिँ वर्षाको सम्भावना हल्कादेखि मध्यम वर्षा हुन सक्ने सम्भावना चाहिँ रहेको छ भने एक दुई ठाउँमा विशेष गरी पहाडी भूभाग कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई ठाउँमा चाहिँ भारी वर्षाको सम्भावना रहेको छ।
मौसम पूर्वानुमान महाशाखाका अनुसार भारी वर्षा नभए पनि सडक प्रभावित हुन सक्ने सम्भावना भएकाले यात्रा योजना बनाएर यात्रा गर्न र मौसमको पूर्वानुमान अनुसार तालिका मिलाउनु उपयुक्त हुने जनाएको छ। सरकार, ट्राफिक प्रहरी र यातायात व्यवसाय बीच त्रिपक्षीय समन्वय मार्फत यात्रा सहज बनाउन प्रयास भइरहेको छ। तर अझै पनि सडकको अवस्था, सवारीको संख्या, भिड व्यवस्थापन लगायतका पक्षमा चुनौती कायम रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।
दशैं सुरु भएसँगै काठमाडौँबाट घर फर्कने यात्रुहरूको भिड बढ्दै गइरहेको छ। तर सवारी साधनको अभाव, अग्रिम टिकटको असुविधा र सडक अवरुद्ध भएका कारण घर पुग्न चुनौती बनेको यात्रुहरूको गुनासो छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, काठमाडौँ उपत्यकाबाट घर फर्कँदा मुख्य चुनौती के देख्नुभयो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
बाटोबाट राम्रो छैन, जतातिर भत्का भुत्की छ, पहिरो सहिरो गएको छ, साँगाको बाटो रास्तै नराम्रो छ, त्यसलाई मर्मत गर्नु पर्यो। नेताहरूले पैसा मात्रै लिएर त केही हुँदैन नि, गर्नु पनि पर्यो नि, घुस मात्र खाएर त हुँदैन, हामीलाई हिँड्नुपर्छ। मुख्य चुनौती भने एउटा बाटै हो, त्यही हो। सरकारहरूले राम्रो काम गरिदिनु पर्यो, घुस खानु हुँदैन, त्यही भन्न चाहन्छु। भिडभाड र पकेटमार त धेरै छ, आफू होसियारै गरेर बस्नुपर्छ। अर्को वर्षदेखि राम्रो बाटो बनाउनु पऱ्यो नि होइन, कोही कोहीको घर जान नपाउने मान्छेले राम्रोसँग सुविधा साथ बाटो बनाइदेऊ, यस्तो गरिदेऊ भन्यो भने त्यही चाहन्छु म त।
गाउँमा जाने बाटो राम्रो छैन, ऊ छैन, त्यो बनाउनु पऱ्यो, राम्रोसित गर्नु पऱ्यो भन्ने कुरा।
ठाउँ ठाउँमा बाटो बिग्रिरहेछन्, त्यही हो अब समस्या भनेको त्यो बाटो त हो नि।
चाँडै बनाए भए हुन्थ्यो। रोसीको नि समस्या, मुङ्लिन पहिरो गएको भन्ने ठुल्ठुलो के अरे ठुलै पहिरो गएको त्यहाँ अवरुद्ध, यता रोसीमा नि जाम त्यसो 2-3 घन्टा बस्नुपर्छ। त्यही हो, अरू त के भन्ने। यता रोसीबाट आएको हामी चाहिँ कोसीपारीबाट आएको, त्यता चाहिँ बाटो राम्रै थियो। यता हाम्रो घर जाने बाटो चाहिँ जाम 2 घन्टा चाहिँ बस्नुपर्छ। राम्रो त हुँदैन, अब पहिरोले बगा हो, चाँडै बनाइदिए हुन्थ्यो भन्ने कुरा हो। अब सबैजनालाई सहज हुन्थ्यो। अब बिग्रिएको 2 वर्ष भइसक्यो, यो वर्ष बनाइदिएदेखि हुन्थ्यो, अब बनेन, अर्को वर्ष पनि चाँडै बनिदिए हुन्थ्यो भन्ने आशा हो।
झनै 10-12 दिनदेखि नै अब टिकटको लागि बुझेको, टिकटै पाइरहेको छैन होइन। अनि त्यहीमाथि प्लस अब टिकटै नपाइसकेपछि अब के गरी जाने, कसरी जाने, अब जसरी म त जसरी नै घरमै पुग्नु पऱ्यो। अब बाटोहरूको पनि समस्या छ। अब घरसम्म अब बजेटहरू नछुट्याएको हो कि के हो कि, अब अहिलेसम्म अब बाटोहरू सबै भाताभुङ्ग छ घरसम्म। पहिला त जान्थ्यो, पोहोरसम्म त जान्थ्यो, यसपालि झन् बाटोहरू सब खत्तम छ, जाँदै जाँदैन गाडीहरू नि, हिँड्नुपर्छ, आधी घन्टा जति हिँड्नुपर्छ। त्यही छ समस्या। अब टिकट पाएको छैन, अब आफ्नै साधनहरू मर्मत यताउता गरेर जानुपर्ने वातावरण भइरहेछ। त्यही छ।
सरकारले चाहिँ यो वर्षदेखि अग्रिम टिकट खुल्ला गरेको थिएन, टिकट अहिले पनि पाइरहेको छैन, अग्रिम टिकट खुल्ला नगर्दा नि।
टिकट पाएकै छैन। बरु पोहोर पोहोर बरु हल्का फुल्का बरु भेटिरहेको थियो, पाइरहेको थियो। यो वर्ष त छैन, टिकटै छैन।
ललितपुरको खोकनामा शनिबार सिकाली जात्रा मनाइएको छ। घट स्थापनादेखि सुरु भएको जात्राको छैठौं दिन खोकनाको सिकाली चौरमा तान्त्रिक रुद्रायणी देवीको नाच गरी जात्रा मनाउने परम्परा रहेको छ। परम्परागत बाजाको तालमा रुद्रायणी, महादेव, गणेश, कुमारी, इन्द्रायणी, महालक्ष्मी, सिंहानी, सिंहिनी, व्याघ्रिनी लगायतले मुकुण्डो लगाई नाच्दै जात्रा मनाइन्छ। देवगणको दायाँ बायाँ एक एकजना सहयोगी र अर्को हातमा खडक समाई नाच्ने गरिन्छ। रुद्रायणी देवीको शक्तिको महिमा दर्शाउने यो शास्त्रीय नृत्यको मुख्य भाव देवी र महिषासुर दैत्य बीचको वध गरेको दृश्य प्रस्तुत गरिन्छ। देवगणको नाचपछि खुल्ला चौरमा सामूहिक भोज खाने चलन छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि फ्रान्सबाट सानो डुङ्गा मार्फत बेलायत जान खोज्ने क्रममा दुई आप्रवासीको मृत्यु, दर्जनौंको उद्धार, डुङ्गामा करिब 100 जना सवार। र एएफसी अन्डर 17 महिला एसियन कप छनौटमा खेल्ने नेपालको अन्तिम टोली घोषणा, 3 खेलाडी परिवर्तन। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। फ्रान्सबाट सानो डुङ्गा मार्फत बेलायत जान प्रयास गर्ने क्रममा दुई आप्रवासीको ज्यान गएको छ। अधिकारीका अनुसार करिब 100 जना सवार रहेको डुङ्गा दुर्घटनामा परेपछि दर्जनौं अन्य व्यक्तिलाई सकुशल उद्धार गरिएको छ। दुर्घटना न्युपसातेल हार्डेलोट नजिकको समुद्री क्षेत्रमा भएको हो। मोन्ट्रेयु स्यु मेयर क्षेत्रकी अधिकारी इसाबेल फ्रादिन थिरोडले अहिले करिब 60 जनालाई सुरक्षापूर्वक उद्धार गरी हेरचाहमा राखिएको बताएकी छन्। यो घटनासँगै सन् 2025 को सुरुवातदेखि अहिलेसम्म इङ्ग्लिस च्यानल पार गर्ने क्रममा मृत्यु हुने आप्रवासीको संख्या कम्तीमा 25 पुगेको एएफपीले आधिकारिक तथ्याङ्कका आधारमा जनाएको छ। यस वर्ष मात्रै झण्डै 31,000 आप्रवासी साना डुङ्गाबाट बेलायत पुगिसकेका छन्, जुन हालसम्मकै रेकर्ड हो। हालै फ्रान्स र बेलायत बीच भएको आप्रवासी व्यवस्थापन सम्बन्धी सहमति अनुसार शरणको लागि अयोग्य ठहरिने व्यक्ति सुरक्षित मुलुक हुँदै बेलायत पुगेका छन्। उनीहरूलाई बेलायतले फ्रान्स फर्काउन सक्नेछ। यसको फ्रान्समा रहेका र शरणका लागि योग्य ठानिएका व्यक्तिलाई बेलायतले स्वीकार गर्ने सहमति भएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
थाइल्यान्डमा हुने AFC under 17 महिला एसियन कप छनौटमा खेल्ने नेपालको अन्तिम टोली घोषणा भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले शनिबार नेपालको अन्तरिम टोली सार्वजनिक गरेको हो। टोलीमा गत महिना भुटानको थिम्पूमा सम्पन्न साफ अन्डर 17 महिला च्याम्पियनसिप खेलेका 3 खेलाडी परिवर्तन भएका छन्। मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठले गोलकिपर गङ्गा गुरुङको स्थानमा भूपिका शाहीलाई मौका दिएका छन्। यस्तै सेन्ट्रल मिडफिल्डर दिकी स्याङ्बो तामाङको स्थानमा आयुषा रेउलेले आफ्नो स्थान सुरक्षित गरेकी छन्। दीक्षा रनपालको स्थानमा स्ट्राइकर पूजा गिरी टोलीमा आएकी छन्। टिमको गोलरक्षकमा झरना डुम्राकोटी, लक्ष्मी ओली र भूपिका शाही छन्। यस्तै डिफेन्डरमा दीक्षा रायमाझी, एलिजा कुमारी विक, ज्ञानसु डोल्मा लो, सम्झना चन्द, पूर्णिमा ताडी, अनु माझी, मिनमाया श्रेष्ठ र अन्सु विक परेका छन्। मिडफिल्डका खेलाडीमा कप्तान भूमिका बुढाथोकी, रबिना विक, कृतिसा तामाङ, आशिका कार्की, सहारा लिम्बू, बवटिका कार्की, आयुषा रेउले र सिर्जना बडुवाल छन्। फरवार्डमा भने अस्मिता मगर, पूजा गिरी, यमकुमारी विक र अनिता राणा मगर छन्। थाइल्यान्डमा हुने प्रतियोगितामा नेपाल समूह एफमा छ। यो समूहमा नेपाल र घरेलु टोलीसँगै तुर्कमेनिस्तान छ। नेपालले अक्टोबर 15मा तुर्कमेनिस्तान र 17मा थाइल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। सिङ्गल राउन्ड रोबिन हुने खेलमा समूहको शीर्ष स्थानमा रहने टोलीले अर्को वर्ष चीनमा हुने एसियन कपको स्थान बनाउनेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। हाहुको सरकारलाई देश जिम्मा लगाएर विदेश नभाग्ने एमाले अध्यक्ष ओलीको दृढता। आन्दोलनका क्रममा शङ्कास्पद रूपमा चलेको गोली र आगजनीको छानबिन गर्न माग। राप्रपाका युवा नेताहरूद्वारा काठमाडौँको माइती घरमा साङ्केतिक मौन प्रदर्शन, जेनजी विद्रोहलाई उपलब्धिविहीन बनाइएको जिकिर। जेनजी आन्दोलनका घाइतेहरूसँग शिक्षा मन्त्री पुनको भेट, उपचारबारे चासो व्यक्त, प्रधानमन्त्रीले घोषणा गरेको काम पूरा गर्न अन्तरिम सरकारको ध्यान केन्द्रित रहेको भनाई। फ्रान्सबाट सानो डुङ्गा मार्फत बेलायत जान खोज्ने क्रममा दुई आप्रवासीको मृत्यु, दर्जनौंको उद्धार, डुङ्गामा करिब 100 जना सवार। र AFC under 17 महिला एसियन कप छनौटमा खेल्ने नेपालको अन्तिम टोली घोषणा, 3 खेलाडी परिवर्तन। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।